नमस्ते हजुर सबैजनालाई। मैले दमकमा जग्गा पास नहुने जग्गा, मैले पास नहुने जग्गा 1,60,000 तिरेर यसरी पास गरेको छु। र भाइ यो लाइभ भएको छ नि हेर त।
भएको छ नि, यहाँ माथि भइरहेछ।
यो सर, यो जग्गा मैले तपाईँलाई होइन पास गरिदिनु भनेर कतिचोटि दिएँ, कहीँ गर्दा पास भएन होइन। यो होइन केही गर्दा पास भएन होइन सर। यो मैले तपाईँलाई दिएको थिएँ 2 महिना, केही गर्दा पास भएन होइन सर।
कुन हौ, के हो, कहाँको?
हो यो अस्ति मैले त्यो किता काट त्यो अदालतको लिएर आउँदा कहीँ पास गरिदिनु मानेन होइन होइन सर।
ए मानेन मानेन मानेन।
हँ, यो उहाँ नै हुनुहुन्छ, केही गर्दा उहाँै हुनुहुन्छ। मैले 2 महिना उहाँको हातमा दिएको थिएँ, केही गर्दा पास भएन।
तर के गरे
मैले 1,60,000 रुपियाँ पैसा दिएपछि चाहिँ पास भएको छ हजुर।
फेरि?
म यो मालपोतमा बुझ्नु जाँदैछु। यी जग्गा बेचेर दमक थानामा फेरि खाना जग्गा बेचेर खाना फेरि म बाँड्दैछु। ए जग्गा बेचेर म अहिले हजुर म यहाँ मालपोतमा आइपुगेको छु। ए नमस्ते हजुर सबैजनालाई। यी म अहिले यहाँ हाल म मालपोतमा आएको छु। यी मैले दमकमा 5 रुपियाँमा अहिले खानाहरू 1 रुपियाँमा बस्न, मेरो जग्गा कुनै पनि त्यो हालतमा यो जग्गा पास भएन। जितेन चौलाईलाई दिएको थिएँ, जब 1,60,000 रुपियाँ मैले पैसा घुस खुवाएपछि चाहिँ पास भयो यो जग्गा। यसमा एकदम छानबिन हुनु पऱ्यो भनेर म यी मालपोत दमकको यी हेर्नुहोस्, यी किता काट कुनै पनि त्यो हालतमा भएन। यी रुँदा कुराउँदा मेरो बाउ क्यान्सर लागेको थियो, त्यही भएर कुनै पनि हालतमा भएन। त्यही भएर 1,60,000 पैसा तिरेपछि चाहिँ पास भयो। लु हेर्नुहोस् दमक मालपोतको यी होइन म पत्रकार होइन, म एउटा सर्वसाधारण मान्छे हो। म यी कुनै पनि हालतमा यो किता काट नहुने, यी 1,60,000 पैसा तिरेपछि चाहिँ यी पास हुने। यो हेर्नु, यो दमक मालपोतको यी विडम्बना कुरो। यी यही हो दमकमा अहिले 5 रुपियाँमा सादा खाना, 1 रुपियाँमा रुम है, 10 रुपियाँमा मासु भात म मेरो व्यक्तिगत जग्गा बेचेर गर्दैछु। यी सबैभन्दा यहाँनिर दमकमा गरिबहरूलाई सुकुम्बासीमा डोजर चलाउने अनि धनीलाई नक्कली लाल पूर्जा दिनेहरू यही हो है मालपोतहरू। यही हो दमक मालपोत, यही हो दमकमा गरिबलाई झन् गरिब बनाउने, धनीलाई झन् धनी बनाउने मालपोत यही हो। यी यहाँको दिल्ली सुब्बा भन्नेलाई मैले यो मेरो छिमेकी हुनुहुन्छ, उहाँ काका हुनुहुन्छ, यो सर यो किता काट हुन्छ हुँदैन भनेको, बाबु यो त कुनै हालतमा हुँदैन भन्थ्यो। अनि पछाडि 1,60,000 दिएपछि त पास हुँदो रहेछ। सर तपाईँ कर्मचारी हो? ए कुनै हालतमा यो किता काट नहुने, 1,60,000 दमकमा 1,60,000 कर्मचारीलाई दिँदा चाहिँ पास हुने। हेर्नुहोस् हेर्नुहोस् दमक मालपोतको सुविधा हेर्नुहोस्, कति घन्टादेखि उहाँहरू बसिराख्नु भएको छ। यहाँ हेर्नुहोस् त ल, हेर्नुहोस् त ल। यी दमक मालपोतको यी सुविधा हेर्नुहोस्, उहाँहरूदेखि यहाँनिर हेर्नुहोस् 2 घन्टा 3 घन्टा बसिरहेछ। हेर्नुहोस् यी दमक मालपोतको विडम्बना, यी कुनै हालतमा यो जग्गा किता काट नहुने, 1,60,000 पैसा दिएपछि चाहिँ यो किता काट हुने। यही जग्गा बेचेर दमकमा रु 5 रुपियाँमा सादा खाना, 10 रुपियाँमा मासु भात, रु 1 रुपियाँमा रुम, नेपाल अधिराज्यभरिमा गाडी भाडा नहुनेलाई गाडी भाडा मैले फ्री गरेको छु। यी सबैभन्दा घुसिया मालपोत भनेको दमकमा गिरिया जिल्ला केपी ओलीको जिल्लामा सबैभन्दा यी मसँग प्रमाण छ। यी मसँग किता कार्ड कुनै पनि हालतमा नहुने। मैले एउटा जितेन चौलागाईले भने 2 महिनासम्म दिएको थिएँ, 1,60,000 पैसा दिएपछि यहाँको कर्मचारीलाई दिएपछि चाहिँ यी दिल्ली सुब्बा हुनुहुन्थ्यो मेरो छिमेकी, उहाँले यो किता काट हुन्छ काका भन्दा मेरो कुनै हालतमा हुँदैन भनौँ, पैसा दिएपछि त किता काट हुँदो रहेछ। यी दमक मालपोतको खबर। अनि मलाई जनप्रतिनिधिहरू लाएर, मलाई साथ राजनीतिक दल लाएर यो केस बन्द गर, यो केस यो बन्द गर भनेर मलाई 2 लाख रुपियाँ पैसा दिएर हातमा मलाई थमाउनु पनि खोज्छ। तर त्यो कुरा मैले मर्नु तयार छु, तर म स्वीकार्ने तयार छुइनँ। एक रुपियाँ म एक रुपियाँ पैसा म खानेवाला छुइनँ म। ए हजुर, ए तपाईँ त खिचेको छु नि। लु हेर्नुहोस्, उहाँहरू यी सुविधा पाएको 3-4 घन्टा भइसक्यो, यहाँहरू उहाँहरूले सुविधा पाएको। होइन, साथीभाइले भन्थ्यो होइन, 7 दिन खाना खुवाएर देखा भन्थ्यो। यी जग्गा बेचेर यी 1,60,000 रुपियाँ घुस खुवाएर, यी बाउ क्यान्सर भएर बाध्यता भएर घुस खुवाएर यी मैले गरेको यो जग्गा कहीँदेखि किता काट नहुने, कहीँदेखि कुनै हालतमा किता काट नहुने, पैसा दिएपछि चाहिँ किता काट हुने रहेछ 1,60,000। ल हेर्नुहोस्, ए मसँग प्रमाण छ र भन्छु, बिना प्रमाण मान्छेलाई झुटो आरोप म लाउँदिनँ। ल ल हेर्नुहोस् सुविधा। Sir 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 sir
यो मलाई भन नि, यसलाई भन्दैन यता।
sir,
pass भइसकिसक्यो
होइन तपाईँलाई म
भइसकिरहेछ त के त्यो यहाँ छैन
होइन होइन, यो त 1,60,000 पैसा खुवाएपछि भयो भने मैले तपाईँलाई यो पास हुन्छ यहाँ, तपाईँलाई मैले पहिले सुरुमा दिएको थिएँ, कहीँ पास भएन होइन, यो जग्गा पास गर्नु मानेन होइन होइन।
पहिले त भएन, पहिले त भएन।
हँ, उहाँ हुनुहुन्छ लेखापढी सङ्घको जितेन चौलागाई हुनुहुन्छ, उहाँलाई मैले जिम्मा दिएको थिएँ यो जग्गा पास गरिदिनु पऱ्यो भनेर, कुनै हालतमा भएन। तर 1,60,000 पैसा दिएपछि चाहिँ पास हुँदै रहेछ दमकको। यही हो। अनि यो जग्गाको विषयमा म यहाँ छानबिन गर्ने, पैसा दिएपछि पास भयो कि मेरो जग्गा, त्यही हो यहाँ। अनि यहाँनिर अब जुन जग्गाको एउटा काम गर्नेहरू चाहिँ सुटुक सुटुक भित्र छिर्ने, सुटुक सुटुक छिर्ने आएर अस्ति हामीले आएर 10 दिन भन्यौँ। अनि यस्तो त होइन, सबैले सबैलाई बराबर समान अधिकार हुनुपर्छ भन्दाखेरि मैले माथि त्यो हाकिम साहबलाई प्रश्न गरेको थिएँ, यहाँ फटा कुरा गरेर आउने भनेर उहाँले हामीलाई गाली गरेको छ। यसमा हामीसँग प्रमाण पनि छ, भिडियो पनि छ। केही दिन पछाडि हामी सार्वजनिक गर्नेछौँ। यहाँ हामी हाकिम साहबकोमा जाँदैछौँ, उहाँले के भन्ने हुँदो रहेछ
यहाँ कम्प्युटरको होइन, यहाँ उसको फुपूको त्यो मान्छ।
हेर्नुहोस्। दमक मालपोतको व्यथिति यही हो सर।
खोइ के के हो नि अब हामी के जान्नु त, हामीले गर्ने सर सिकाउने कुरो
यी दमक मालपोतको व्यथिति यही हो हजुर। यी केही गर्दा पनि पास भएन, यो जग्गा किता काट भएन। 1,60,000 पैसा दिएपछि पास भयो। हेर्नुहोस् है ल, यो दमक मालपोत सबैभन्दा केपी ओलीको गृह जिल्लामा सबैभन्दा घुसिया, गरिबलाई गरिब बनाउने, धनीलाई धनी, लाल पूर्जा दिने, रातारात।
कति पैसा दिँदा पास भयो अरे?
ए 1,60,000 दिएपछि त यही अन्त यही जग्गा बेचेर मैले दमक चोकमा गोर्खा डिपार्टमेन्ट अगाडि 5 रुपियाँमा सादा खाना, रु 1 रुपियाँमा सुत्न पाइने र 10 रुपियाँमा मासु भात, गाडी भाडा नहुनेलाई गाडी भाडा मैले फ्री गरेको छु।
अब त बुझ्नुभयो नि सर।
यही जग्गा बेचेर मैले 1,60,000 दिनु किन म बाध्य भए पनि मेरो बाउ क्यान्सर पीडित हुनुहुन्थ्यो र बाउको उपचारको लागि मैले दिनु यो बाध्य भएँ। यो दिल्ली सुब्बा हुनुहुन्थ्यो, उहाँ मेरो छिमेकी काका हुनुहुन्थ्यो। काका यो जग्गा के हुनु, किता काट हुन्छ हुँदैन भन्दा कुनै हालतमा हुँदैन।
पैसा दिएपछि त किता काट हुँदो रहेछ। यो हेर्नुहोस् ल, यही सबैभन्दा यही हो, यो म हेर्नुहोस् दमकको भिड, जनताले पाउने सुविधा यही हो अहिले, यही हो।
सबैभन्दा ठुलो पैसा रहेछ भन्ने बुझ्नु
झन् यस्तो भएपछि त राम्रो हुने।
1,60,000 मैले तिरेको छु। सर तपाईँले एउटा कुरा सोध्नु मिल्छ? हजुर? ओ उहाँ नै हुनुहुन्छ। दमकमा घुसिया छैन, घुसिया छैन, यो दमकमा कोही कुनै पनि कर्मचारी फटा छैन भन्ने सर उहीँ हुनुहुन्छ, उहीँ हो सर हो। यी मैले यो जग्गामा यी किता काट नहुने जग्गामा किता काट होइन, किता काट नहुने जग्गामा किता काट भयो। 1,60,000।
उता जानुहोस् तपाईँ।
होइन होइन, जानुहोस् किन मैले यो किता काट चाहिँ कसरी मैले सोध्नु पाउँछु पाउँदिनँ? मैले तपाईँलाई भन्नु त, मैले सोध्नु
तपाईँको यो के हो?
तपाईँलाई हिजो जनताले के गरेको छ? कालो मसला आएको।